नमस्ते भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 12 को एउटा लेसन लिएर आएको छु। लेसन छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जुन लेसनबाट तपाईहरूलाई एउटा न्युमेरिकल क्वेसन 3 मार्क्समा आउने गर्दछ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीहरूले दुईटा एकाउन्ट, एउटा फाइनेन्सियल एकाउन्ट अर्को कस्ट एकाउन्ट, दुईटा एकाउन्टको हामीहरूले प्रफिटलाई आधार मानेर चाहिँ रिकन्साइल गर्नुपर्ने हुन्छ। अब हामीहरूले प्रफिटलाई इफेक्ट गर्ने, असर गर्ने, यहाँ इफेक्ट भनेको प्रफिटलाई घटाउने, प्रफिटलाई बढाउने काम कसले गर्दछ त्यो कुराहरू हामीहरूले बुझ्नुपर्छ। तपाईहरूलाई थाहा छ इन्कम र एक्सपेन्सेस। इन्कम छ भने प्रफिट बढ्छ भने एक्सपेन्सेस छ भने प्रफिट घट्छ। सुरुमा तपाईहरूले यो कुरा याद गर्नुपर्छ है। सम्झिनुहोस्, इन्कम भएको छ भने प्रफिट बढ्छ, एक्सपेन्सेस भएको छ भने प्रफिट घट्छ है त। तपाईलाई मैले नोट गराएँ यहाँनिर, यहाँ इन्कम भएको छ भने प्रफिट, यो अपवार्ड लेखेको चाहिँ बढ्छ भनेर बुझ्नु होला। त्यस्तै एक्सपेन्सेस, एक्सपेन्सेसलाई मैले सर्ट फर्ममा लेखेँ, एक्सपेन्सेस भएको छ भने प्रफिट घट्छ भनेर बुझ्नुपर्छ है। हाम्रो जुन क्वेसन हुन्छ, जुन ट्रान्ज्याक्सनहरू हुन्छ, त्यहाँनिर इन्कम र एक्सपेन्सेसको बारेमा भनेको हुन्छ। त्यो इन्कम र त्यो एक्सपेन्सेस चिनेर हामीहरूले प्रफिटलाई बढाउँछ कि घटाउँछ कि यो कुरा हामीहरूले थाहा पाउनुपर्छ। अब इन्कम पनि दुई खालको हुन्छ, एउटा हाई इन्कम अर्को लो इन्कम। त्यस्तै एक्सपेन्सेस पनि दुई खालको हुन्छ, एउटा हाई एक्सपेन्सेस अर्को लो एक्सपेन्सेस है त। इन्कम हाई भयो भने प्रफिट बढ्छ, तर इन्कम लो भयो भने प्रफिट घट्छ। भने जस्तै एक्सपेन्सेस खर्च, एक्सपेन्सेस हाई भयो भने प्रफिट घट्छ हैन, अनि एक्सपेन्सेस लो भयो भने प्रफिट बढ्छ। यो पनि मैले नोट गरेँ, तपाईँहरू ध्यान दिनु होला है त। मैले यहाँ इन्कम लेखेँ, इन्कम हाई इन्कम लो। तपाईँहरूले यो कुराहरू थोरै ध्यान दिनुभयो भने सजिलोसँग बन्छ। यहाँ हेर्नु होला है, म यहाँ तपाईँ लेख्दैछु, हेर्नुहोस् त। इन्कम मात्रै भन्यो भने प्रफिट इन्क्रिज हुने भयो, बढ्ने हुने भयो होइन। अनि इन्कम हाई भयो भने प्रफिट बढ्छ, तपाईँको इन्कम लो भयो भने प्रफिट घट्छ। भने जस्तै अब अर्को एक्सपेन्सेस पनि हाई र लो, तपाईँको एक्सपेन्सेस हाई भयो, खर्च बढी भयो भने प्रफिट घट्छ। त्यस्तै एक्सपेन्सेस लो भयो भने प्रफिट बढ्छ। याद गर्नुहोला, इन्कम मात्रै भन्यो भने प्रफिट बढ्छ, इन्क्रिज हुन्छ। इन्कम हाई भयो भने प्रफिट बढ्छ, इन्कम लो भयो भने प्रफिट घट्छ। त्यस्तै एक्सपेन्सेस मात्रै भनेको छ भने प्रफिट घट्छ, एक्सपेन्सेस हाई भयो प्रफिट घट्यो, एक्सपेन्सेस लो भयो प्रफिट बढ्यो है त। अब तपाईहरूले इन्कम र एक्सपेन्सेस चाहिँ चिन्नु पर्यो। अब इन्कम र एक्सपेन्सेस चिन्नको लागि केही पोइन्टहरू म नोट गर्छु, तपाईहरूलाई सजिलो हुन्छ है त। यहाँ लेखौँ, हेरौँ है त। जति पनि ओभरहेडहरू छन् यी सबैलाई हामीहरूले एक्सपेन्सेस हो भनेर बुझ्नु पर्यो। ओभरहेड भन्ने बित्तिकै है त, factory overhead, office overhead, selling overhead, overhead भन्ने बित्तिकै त्यो एक्सपेन्सेस। त्यस्तै तपाईँको डिप्रिसिएसन अथवा कुनै पनि आइटममा रिटर्न अफ भन्छ भने यो पनि एक्सपेन्सेस हो भनेर बुझ्नुपर्छ। डिप्रिसिएसन अथवा रिटर्न अफ भन्छ भने त्यो पनि हाम्रो लागि एक्सपेन्सेस हो भनेर बुझ्नु पर्यो। त्यस्तै तपाईँलाई ओपनिङ स्टक दिएको छ भने यो पनि हाम्रो लागि खर्च एक्सपेन्सेस हो। तर तपाईँलाई क्लोजिङ स्टकको बारेमा इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ इन्कम हो भनेर हामीहरूले बुझ्ने हो है। क्लोजिङ स्टक आएको छ भने त्यो इन्कम हो भनेर बुझ्नु पर्यो। त्यस्तै तपाईँलाई कुनै पनि आइटम दियो र त्यो आइटमलाई डेबिटेड भन्छ भने त्यो एक्सपेन्सेस हो। र कुनै पनि आइटम दियो र त्यसलाई क्रेडिटेड भन्यो भने त्यो चाहिँ अब इन्कम हो।
अहिले पढ्दै गरेको लेसनबाट सजिलैसँग मार्क्स ल्याउनको लागि यी आइटमहरू इन्कम र एक्सपेन्सेस छुट्याउन सक्यो भने तपाईँलाई धेरै सजिलो हुनेछ। अब तपाईँहरूले यो इन्कम र एक्सपेन्सेस छुट्याउन सक्नुभयो भने तपाईँहरूलाई सोल्युसन गर्नको लागि एउटा कुरा चाहिन्छ, त्यो पनि नोट गरौँ है त। ओभर भनेको छ भने यो बढी भनेर बुझ्नु पर्यो हामीहरूले, अथवा धेरै भन्दा पनि हुन्छ। त्यस्तै अन्डर भनेको छ भने यो भनेको घटी अथवा थोरै भनेर बुझ्दा पनि हुन्छ है त। खर्च इन्कम कहिले घटी कहिले बढी, ओभर रेकर्डेड अन्डर रेकर्डेड भनेको हुन्छ। त्यसको लागि हामीहरूले यो ओभर र अन्डरको पनि नेपाली मिनिङ हामीहरूले जान्यौँ। अब यति गरिसकेपछि एउटा गायत्री मन्त्र तपाईँहरूलाई भन्दैछु। यो गायत्री मन्त्र संस्कृतको गायत्री मन्त्र चाहिँ होइन, होइन भाइ बहिनीहरू, यो भनेको चाहिँ हामीलाई यो न्युमेरिकल सल्भ गर्नको लागि सजिलैसँग आओस् भन्नको लागि गायत्री मन्त्र छ। पहिला बोलेँ है त। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने है त। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने। यहाँ ऊ र आफू भनेको को भन्ने कुरा चाहिँ क्वेसन हेरेपछि थाहा हुन्छ। हामीसँग दुईटा एकाउन्ट छन्, एउटा फाइनेन्सियल एकाउन्ट छ, अर्को कस्ट एकाउन्ट छ। फाइनेन्सियल एकाउन्ट आफू भइयो भने त्यो अवस्थामा ऊ चाहिँ कस्ट एकाउन्ट हुने भयो। त्यस्तै यदि कस्ट एकाउन्ट आफू भयो भने त्यो अवस्थामा चाहिँ फाइनेन्सियल एकाउन्ट ऊ हुने भयो क्या। अब ऊ र आफू भनेको चाहिँ जब हामीसँग क्वेसन अगाडि हुन्छ अनि मात्रै छुट्टिने हुन्छ, तर त्योभन्दा अगाडि एड र लेस गर्नको लागि, जोड्न र घटाउनको लागि चाहिँ यो गायत्री मन्त्र हामीले याद गर्नु पर्यो। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने। त्यस्तै अर्को यसको मन्त्र छ, आफू बढेमा आफै घट्ने, आफू बढेमा आफै घट्ने र आफू घटेमा चाहिँ आफै बढ्ने। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने है त। आफू बढेमा आफै घट्ने र आफू घटेमा आफै बढ्ने। तपाईँलाई याद गर्नको लागि, मेमोरीको लागि सजिलो होस् भनेर एउटा लाइन तानेर सिकाउँदैछु है त। यहाँ दुईवटा एकाउन्ट हुन्छ नि त, दुईवटा एकाउन्टको ब्यालेन्स इक्वल हुनुपर्छ। यो आफू, यो ऊ, हेर्नुहोस् है त। ऊ बढेर यहाँ पुग्यो, ऊ बढेमा यसको लेभलमा आउनु पर्यो नि त। ऊ बढेमा आफू पनि बढ्ने, यो कुरा याद गर्नुहोस् है। त्यस्तै ऊ घटेमा, ऊ घटो, उसको लेभलमा आउनको लागि आफू पनि घट्ने, यो कुरा याद गर्नुहोस्। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने है त। यहाँ बढ्ने भनेको चाहिँ एड गर्ने हो, घट्ने भनेको चाहिँ लेस गर्ने हो। त्यस्तै यहाँनिर मैले फेरि लेखेँ, यहाँ यो आफू, यो ऊ। अब आफू बढेमा उसको लेभलमा आउनको लागि फेरि आफै घट्नु पर्यो। त्यस्तै आफू घटेमा, यो चाहिँ आफू है, ऊ आफू घटेमा उसको लेभलमा आउनको लागि फेरि आफै बढ्नु पर्यो, आफै बढ्नु पर्यो है त। आफू बढेमा आफै घट्ने, आफू घटेमा आफै बढ्ने। तर यसमा ऊ बढेमा आफू बढ्ने, ऊ घटेमा आफू पनि घट्ने। अब यसको सोलुसन गर्नको लागि तपाईहरूले तिनवटा स्टेप फलो गर्नुपर्ने हुन्छ। म त्यो स्टेप लेख्दैछु है त। क्वेसन पढ्दा पढ्दै सुरुमा हामीहरूले इन्कम हो कि एक्सपेन्सेस के हो फर्स्टमा यो फाइन्ड आउट गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। यो फर्स्ट स्टेप यो भयो है त, याद गर्नुहोस्, यो फर्स्ट स्टेप भयो यो। अनि यो इन्कम र एक्सपेन्सेस पत्ता लगाइसकेपछि फर्स्ट स्टेपमा हामीहरूले इन्कम र एक्सपेन्सेस पत्ता लगाइसकेपछि सेकेन्ड स्टेपमा यो इन्कम र एक्सपेन्सेसले प्रफिटलाई के गराउँछ, यस प्रफिटलाई है त, प्रफिटलाई के गराउँछ, के गराउँछ भन्न खोजेको प्रफिट बढ्छ कि प्रफिट घट्छ, यो कुरा हामीहरूले पत्ता लगाउनु पर्छ सेकेन्ड स्टेपमा। त्यस पछाडि थर्डमा गइसकेपछि कसको है त, यहाँनिर कसको लेखेँ मैले नेपालीबाटै, कसको, कसको भन्नको एन्सर आफ्नो या उसको। तपाईँले क्वेसन पढ्दा पढ्दै यो तिनवटा स्टेप फलो गर्नुभयो भने जुनसुकै प्रब्लम मजाले गर्न सक्नुहुनेछ। हेर्नु होला है, क्वेसन पढ्दा पढ्दै ट्रान्ज्याक्सन हेर्ने बित्तिकै त्यो ट्रान्ज्याक्सन इन्कमको हो कि एक्सपेन्सेस हो त्यो।
त्यो पत्ता लगाउनु पर्यो। फर्स्टमा गइसकेपछि त्यो इन्कम एक्सपेन्सेसलाई हामीहरूले कन्भर्ट गर्नुपर्छ प्रफिटमा। प्रफिट के हुन्छ, प्रफिट बढ्छ कि प्रफिट घट्छ, यो पत्ता लगाउने। र लास्ट स्टेपमा पुगिसकेपछि कसको, आफ्नो कि उसको, है त, यो कुरा बुझ्नुपर्छ। ऊ बढेमा आफू पनि बढ्ने, ऊ घटेमा आफू पनि घट्ने, है त। त्यस्तै आफू बढेमा आफै घट्ने र आफू घटेमा आफै बढ्ने। यो कसको को एन्सर पनि क्वेसनमै दिएको हुन्छ, है त। कुनै पनि ट्रान्ज्याक्सनहरू त्यहाँ रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट, कहिले इन कस्ट एकाउन्ट भनेको हुन्छ, त्यहाँबाट आफ्नो हो कि उसको हो पत्ता लाग्छ।